जर्मनी पढ्न गएँ, 10-12वटा मुलुकहरू घुमेँ, त्यो तमाम कुराहरू देखेँ बुझेँ, मेरो एक्सपोजर डेभलप भयो।
ए
धुर्मुस सुन्तलीले राम्रो काम गरेकै हो राज्यमा, धुर्मुस सुन्तलीले राम्रो काम गर्दै गएको छ, यसमा मेरो उनसँग कुनै डिबेट छैन। तर स्टेडियम बनाउनेमा चाहिँ धुर्मुस सुन्तलीजीको कहाँबाट दिमागमा आयो, कसले हालिदियो? उहाँले चाहिँ आफै त्यो कुरो बोक्नुभयो कि सपनामा देख्नुभयो कि कुनै नेताबाट परिचालित भएर चाहिँ त्यो कुरो आयो कि कुनै नेताले उनलाई अगाडि सारेर राजनीतिक लाभ लिन खोज्नु भएको हो कि? स्टेडियम पहिलादेखि पनि छँदैछ, ठुलो स्टेडियम छ नि हाम्रो एउटा पहिल्यैदेखि एक स्टेडियम छ, त्यो त हेर्नुहोस् विडम्बना।
ए त्यहाँ पहिल्यै छ स्टेडियम।
तर दुर्भाग्यपूर्ण त्यो स्टेडियममा आजसम्म एउटा नै खेल भएको छैन। 20 बिघा मात्रै चाहिन्छ भनेर अहिले हाराहारी 25 बिघा जति होला, हामीले अन्दाज गर्दा, नापेको छैन।
यो 25 बिघा कसले धुर्मुस सुन्तलीले मागेको?
धुर्मुस सुन्तलीलाई चाहिँ छुट्याइयो।
जनताहरूले उसलाई जग्गा दिएको छ कि खालि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको मात्रै हो?
होइन होइन, कहाँ जनता, त्यस्तो चितवनको जग्गा, अब त्यो पनि रामपुर क्याम्पस त्यो टोडीको त एक एक इन्च चाहिँ मान्छेले छोड्दैन भने कसले दान?
त्यो सुन हो नि है त्यहाँको त, त्यो त सुन हो त्यहाँको त।
र बडा मुस्किल मुस्किलले चाहिँ घडेरी आर्जन गर्छन्, घर बनाउँछन् परदेश बसेर, अनि कहाँबाट त्यो जग्गादाता भन्ने कुरो त छँदै छैन त्यहाँ।
ओ ए हे
अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय बनाउनु पर्छ भन्ने कुरो चाहिँ त्यही धुर्मुस सुन्तलीलाई त्यो दिमागमा किन आएन?
ए
अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टेडियम खोल्नु पर्छ भनेर त्यो दिमागमा आयो। तर विकास त विकास हो, त्यो स्टेडियमको म विरोधी होइन, धुर्मुस सुन्तलीको पनि विरोधी होइन।
अँ अब सुन्नुहोस् ठ्याक्क यो
त्यो राइट टाइममा राज्य हाँक्ने चलाउने र त्यहाँका विश्वविद्यालय हाँक्ने चलाउने यस काममा चाहिँ साइट सेलेक्सन कन्ट्रीभरमा चाहिँ यो कुन ठाउँमा सुहाउँदो हो, किन त्यही त्यसको कमिटी को थिए कमिटी, यसमा आउनुहोस् न तपाईँ, यी कुराहरू तपाईँ कोट्याउनुहोस् न, तपाईँले देश र जनतालाई चाहिँ राम्रो कुरा र सन्देश दिन मन लाग्छ भने। जिन्दगीभरि 5 जना पिएचडी मात्रै गराउने र 5 जनाको लागि मात्रै जग्गा सोच बनाएपछि त नेपालीको बुद्धि भनेर प्रश्न खडा गर्छ नि त दुनियाँले। त्रिभुवन विश्वविद्यालयले त एएफयुलाई त जग्गा पास गरिदिएको छैन भने धुर्मुस सुन्तलीलाई जग्गा पास गर्छ त?
होइन, मेयरजीले उहाँलाई अर्को जग्गा प्रोभाइड गर्नुभएको हो कि होइन यो चाहिँ?
भएको छैन। अर्को ठाउँमा उहाँको अधिकारभित्रका जग्गाहरू उहाँले दिन सक्नुहुन्थ्यो, किनभने स्टेडियम त जति टाढा भए पनि मान्छे त पुग्छ के, त्यो खेलप्रेमी अनि अन्तर्राष्ट्रिय जगतका मान्छेहरू त्यहीँ झर्ने, त्यहाँबाट ट्याक्सीले जाने, त्यहाँ हवाई अड्डा पनि छ, त्यो त्यति समस्या पर्दैन थियो।
उहाँलाई
2-4-5 किलोमिटर अझै नजिक वा भरतपुरको नजिकै अथवा चाहिँ त्यहाँभन्दा 5-7 किलोमिटर अझै टाढा, त्यति त्यो सम्भावना थियो।
त्यो सम्भावना थियो होइन अर्को जग्गा पनि?
त्यो मेयरजीको र त्यो क्षेत्रका हाम्रा नेताजीहरूले त्यो गर्न सक्नुहुन्थ्यो। यो भेटनरी काउन्सिलले जारी गरेको सूचना म तपाईँले देखाइदिन्छु।
भन्नुहोस्।
पशु सङ्ख्या नपुगेर तपाईँको भर्ना रोकिएको छ विद्यार्थीको। भिसी साहेब, हामीले आफ्नो घरको, हजुरको घरको दैलोको अगाडिको जग्गा कसैले माग्यो भने हजुर दिन तयार हुनुहुन्छ भन्ने कुरो भन्दा चाहिँ उहाँले चाहिँ केही जवाब दिनु भएन।
जहाँ अहिले धुर्मुस सुन्तलीले रङ्गशाला बनाउँदैछ नि, त्यहाँको माटो कृषि गर्ने लायकको माटो
त्योभन्दा त उपजाउ जग्गै छैन त्यो एरियाभरिमा। घाँस बाली फलाउनुहोस्, फलफुल लगाउनुहोस्, बगैँचा लगाउनुहोस्, होइन म अस्ट्रेलियन ओक टिकका रुख लगाउँछौँ, होइन म निम्बुको बगैँचा बनाउँछु, जे पनिको लागि त्यो उपयुक्त जग्गा हो।
त्यो त्यहाँ जान त यातायात
अनप्रोडक्टिभ ल्यान्ड भन्छ, अनप्रोडक्टिभ ल्यान्डहरूमा इन्डस्ट्रीहरू लगाउने अन्य प्रयोजनको लागि प्रयोग गर्छन्।
यस्तो छ।
तर त्यो त हाम्रो एकदम एकदम मलिलो माटो हो, त्यो एकदम कालो, जे पनि फल्न सक्ने माटो हो। जग्गाको केसमा अर्को प्राध्यापक सर डाक्टर श्रवण कुमार शाह, उहाँ एग्रोनोमिस्ट हो, उहाँले पनि जग्गा अब धेरै मासियो, आफू खुसी चाहिँ गुम्बज बनाइयो, आफू खुसी मान्छेले चाहिँ आएर मन्दिर बनाउन थाले, होइन भोलि मस्जिदको लागि माग आउला, अनि तपाईँ सबलाई चाहिँ जग्गा बाँड्दै गयो भने त यो विश्वविद्यालय सकिन्छ भन्ने कुरा तपाईँ नबनाउनुहोस् भन्नसम्म त उहाँले बोल्न सक्नु भएन।
ए दोष
तर यसरी गर्नु हुँदैन भन्ने लाइनमा उहाँले बोल्नु भएको थियो। अब भोलि चाहिँ अर्को संकायको लागि त्यहाँ 50 बिघा जग्गा चाहिन्छ।
आज हामीसँग हुनुहुन्छ प्रोफेसर मुकेश कुमार सिंह, फार्म निर्देशक तथा वन विज्ञान विश्वविद्यालय as a professor. Mukesh sir, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो चाहिँ धुर्मुस सुन्तलीले यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा हडपेछ भन्ने कुरा यो सत्य हो?
तपाईँ चाहिँ बहुत जटिल विषयवस्तुमा प्रवेश गर्नुभयो।
सत्य बताइदिनुहोस्, सत्य कुरा बताइदिनु, होइन भने होइन भन्नुहोस्, हो भने हो भन्नुहोस्। यदि हो भने तपाईँले चाहिँ यो कुराहरू चाहिँ पब्लिकमा लैदिनुहोस् र पब्लिकले सुन्न चाहन्छ। यो के अहिले एकदमै यो कुरा उठाइरहेको छ। एकजना टियुको स्टुडेन्ट हुनुहुन्थ्यो तारा बराल, उहाँले यो कुरा उठाउनु भएको छ।
हजुर,
यो उहाँले उठाएको कुरा झुटो हो कि के सत्य हो, यो कुरा बताइदिनुहोस्।
यो झुटो सत्य धुर्मुससुन्तली फाउन्डेसन भन्नु भन्दा पनि त्यहाँको तपाईँले पनि तथ्य जानकारी लिएर अरूका कुराहरूमा चाहिँ अरूको कुरोको पछाडि नलागेर सत्य तथ्य जानकारी मबाट पनि पाउन सक्नुहुन्छ।
हजुर हजुर, भन्नुहोस्
र म तपाईँले इन्भाइट पनि गर्छु, तपाईँ रामपुरमा आएर सम्पूर्ण निरीक्षण गरेर तपाईँ अझ सत्य तथ्य अरूसँग पनि आज मलाई चाहिँ कसरी फेरा पार्नुभयो मलाई थाहा छैन, जसरी मलाई चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यसरी नै त्यहाँ गएर अरू प्रोफेसरहरूको पनि तपाईँ चाहिँ इन्टरभ्यू लिनुहोस्।
भन्नुहोस् भन्नुहोस्, त्यहाँ हो कि होइन? भन्नुहोस्। त्यो हामी फलोअपमा जान्छौँ र तपाईँ एउटा चाहिँ बाटोमा हिँड्दै गरेको साधारण व्यक्ति नभएको कारणले र तपाईँ त्यो ठाउँमा 27 years, this is not a joke होइन, तपाईँ 27 वर्ष त्यहीँ यो संस्थामा बसेर पढाइराख्नु भएको छ र तपाईँ त्यहाँको विषयमा तपाईँलाई सबै थाहा भएको हुनाले अहिले यो कुराहरू उठिरहेको छ, यो गलत हो?
हजुर, यस, हजुर हजुर। यो जबरजस्ती त कसैले कसैको जग्गा हडप गर्छ भन्ने कुरो त बहुत गाह्रो कुरो हो नि,
त्यसो होइन, यो चाहिँ सच धुर्मुससुन्तलीले राम्रो गरिरहेको छ
होइन? सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस्। कसैको कसैको जग्गा कसरी हडप गर्न सक्छ?
हो, त्यसो भने त यो धुर्मुससुन्तलीले राम्रो गरिरहेको छ भन्ने अर्थ हो।
होइन, राम्रो नराम्रोसँग पनि मेरो रिलेसनसिप छैन। हेर्नुहोस्, म के अब तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, केही न केही मलाई म
सत्य कुरा बोल्नुहोस्। आज तपाईँको यो बोल्ने चाहिँ आज र तपाईँले बोल्ने र तपाईँले बोल्न पर्ने र जनताले बुझ्नु पर्ने कुरा चाहिँ आज यो
बोल्नै पर्ने जस्तो बनाइदिनु भयो, होइन? यस अलिकति म ब्याक हिस्ट्रीमा जान चाहे यो धुर्मुससुन्तलीका कुराहरूमा।
जानु ल जानु, तपाईँलाई समय दिन्छु, ल भन्नु।
पूर्व भिसी साहब हाम्रो हुनुहुन्थ्यो डाक्टर आइपी ढकालज्यू, उहाँले सम्पूर्ण पदाधिकारीहरूको आफ्नो कार्यालयमा एउटा बैठक राख्नुभयो।
हजुर।
हेर्नुहोस्, बैठकमा म पनि थिएँ, म पनि फार्म निर्देशक हो र चारवटा फार्म, पशु विकास फार्म, मत्स्य विकास फार्म, बागवानी विकास फार्म र चाहिँ तपाईँको बाली विज्ञान फार्म, यी चारवटै फार्म एउटा निर्देशनालयसँग जोडिएको छ र चारवटै फार्म तल चाहिँ एउटा एउटा म्यानेजरले हेर्नुहुन्छ, होइन? र एउटा पदाधिकारीको हैसियतले मलाई पनि उहाँले आमन्त्रण गर्नुभयो र उहाँले चाहिँ यो प्रस्ताव राख्नुभयो कि हामीसँग एउटा प्रस्ताव आएको छ धुर्मुससुन्तली फाउन्डेसन मार्फत हामीले चाहिँ त्यहाँ 7-8 करोडको लगानीमा एउटा इन्टरनेसनल स्तरको जग्गा दिन पर्छ भन्ने कुरो माग आएको छ। त यो प्रस्ताव चाहिँ खुला रूपमा उहाँले चाहिँ मिटिङमा राख्नु भएको थियो, होइन? मै होला मलाई लाग्छ पहिलो दिन पहिलो मिटिङमा सर जग्गा हामीलाई अझ थप चाहिन्छ, जग्गा हामी नगुमाउँ, पहिला पनि हामी जग्गा धेरै गुमाइसक्यौँ, होइन? एउटा स्टेडियम पहिलादेखि पनि छँदैछ, ठुलो स्टेडियम छ नि हाम्रो एउटा पहिल्यैदेखि एक स्टेडियम छ,
ए त्यहाँ पहिल्यै छ स्टेडियम। ए अहिले त्यो स्टेडियम र यो धुर्मुससुन्तलीको स्टेडियममा कति त्यो भित्रै हो कि कसरी छ त्यो?
एउटै जग्गासँग जोडिएका छन्, लहरै छन्।
ए भनेपछि अहिले त्यो भनेपछि धुर्मुससुन्तलीले त्यो स्टेडियम बनायो भने त्यो पहिला भएको स्टेडियम के हुन जान्छ त्यो?
हजुर, त्यो त हेर्नुहोस् विडम्बना, अब राज्यले लगानी गर्यो त्यत्रो ठुलो, होइन? त्यतिखेर त्यो जनशक्ति परियोजनाबाट परिचालित खर्च भन्ने कुराहरू र त्यसबाट परिचालित त्यो के भन्छ स्टेडियम बनेको हो, खेलकुद मैदान। अब त्यतिखेरको तत्कालीन डाक्टर नारायण कुमारजी हुनुहुन्थ्यो प्रोजेक्ट कोअर्डिनेटर र उहाँहरूको योजनामा परेका कुरा, तर दुर्भाग्यपूर्ण त्यो स्टेडियममा आजसम्म एउटा नै खेल भएको छैन।
ए त्यो त्यत्तिकै त्यो के
त्यो त्यतिकै चाहिँ बाझै रूपमा चाहिँ बसिरहेछ र मान्छेले चाहिँ त्यो स्टेडियमलाई दुरुपयोग गरिरहेछ।
ए दुरुपयोग भन्नाले?
अब दुरुपयोग भन्नाले त्यो कसैलाई मन लाग्यो सिसा फुटाइदिने, अब त्यो क्षेत्रमा चाहिँ बुद्ध मन्दिरको लागि चाहिँ जग्गा छुट्याइदिने, अनि कोही टेम्पलको लागि टेम्पल बनाउनु पर्छ भनेर चाहिँ टेम्पल बनाइरहेछ आफू खुसी, त्यसको हिसाब लेखाजोखा कागजपत्र कतै कहीँ छैन।
अँ
त्यो जग्गामा अब यसलाई चाहिँ मासिँदैछ, टेक केयर जग्गाको र राष्ट्रिय सम्पत्तिको भएन भन्ने कुरो भन्यो भने यति शक्ति नहोला। किनभने गाउँका कमिटीहरू आउँछन्, मलाई चाहिँ 2 कट्ठा जग्गा चाहियो मन्दिर बनाउँछु भनेर कागजपत्र बिना चाहिँ बनाइरहेछन्, एउटा निवेदन हालिदियो, बनाउन सुरु गरिहाल्यो, प्रक्रिया हुन्छ नि त। त्यो टियुको जग्गा हो, टियुलाई जानकारी गराउनु पर्छ कि टियु आएर दिनुपर्छ कि टियुसँग माग्न जानुपर्छ कि एएफयुले चाहिँ दिने हो कि, भन्ने कुरा प्रक्रिया पुरा नभइकन त्यहाँ मन्दिर पनि बन्यो, गुम्बा पनि बन्यो, 40 बिघा जग्गा तपाईँको टिउले पनि निकालेर राख्यो, तपाईँको अर्को चाहिँ 20 बिघा को 20 बिघा मात्रै चाहिन्छ भनेर अहिले हाराहारी 25 बिघा जति होला हामीले अन्दाज गर्दा, नापेको छैन।
भनेपछि यहाँ यो 25 बिघा कसले धुर्मुसुन्तलीले मागेको?
धुर्मु सुन्तलीलाई चाहिँ छुट्याइसकेको छ र धुर्मी सुन्तलीले त्यहाँ जग बसाल्दैछ, घेरासेरा हाल्दैछ होइन।
छुट्याइसक्यो। यो कसले पारित गर्यो यो?
र चाहिँ त्यसरी भन्नु हजुर
तपाईँले अघि भन्नुभयो नि, तपाईँले भन्नुभयो अहिले के तपाईँहरूलाई चाहिँ मिटिङमा चाहिँ बोलाएर यो प्रस्ताव पारित गरियो कि तपाईँ मिटिङमा छलफल, त्यहाँ मिटिङ भयो?
मिटिङमा छलफल भयो र मैले चाहिँ अन्त के अर्को साथमा जोडिएका कुरा के थियो भने सबै तपाईँ पत्रकार जगत, नेपालका बौद्धिक जगत, आम जनता, नागरिक, विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो भन्ने सरी त्यहाँ 20 बिघा जग्गा छुट्याउने भन्ने कुरो थियो र त्यो जग्गाको सट्टा हामी अर्को ठाउँमा त्यहाँबाट 17 किलोमिटर टाढा जग्गा दिन्छौँ भन्ने कुरो चाहिँ स्वयं भिसी साहेबको मुखबाट संयुक्त बैठकमा त्यो टेबलमा आउँदाखेरि सम्पूर्ण पदाधिकारीको बिचको माझमा चाहिँ बैठकमा चाहिँ उहाँ त्यो कुरा आएपछि भिसी साहेब हामीले आफ्नो घरको, हजुरको घरको दैलोको अगाडिको जग्गा कसैले माग्यो भने हजुर दिन तयार हुनुहुन्छ भन्ने कुरो भन्दा चाहिँ उहाँले चाहिँ केही जवाब दिनु भएन।
ए बिसी, बिसी भनेको नाम भन्नु त।
यो जग्गा हाम्रो दैलोको हो, मैले अघि नै प्रयोग गरिसकेको हो, डाक्टर आइपी ढकालज्यू, हजुर उहाँ त्यतिखेरको भिसी हुनुहुन्थ्यो।
ए डाक्टर आइपी ढकाल।
अब तपाईँ यो प्रसङ्गवश
जहाँ अहिले धुर्मुससुन्तलीले चाहिँ यो रङ्गशाला बनाउँदैछ नि, त्यहाँको माटो कृषि गर्ने लायकको माटो
त्योभन्दा त उप्जाउ जग्गै छैन त्यो एरियाभरिमा।
त्यो त्यति त्यो के अरे अन्नबाली उब्जाउ हुने ठाउँ हो त्यो।
जे बाली पनि
अनि यस्तो
घाँस बाली फलाउनुहोस्, फलफुल लगाउनुहोस्, बगैँचा लगाउनुहोस्, होइन म अस्ट्रेलियन ओक टिकका रुख लगाउँछौँ, होइन म निम्बुको बगैँचा बनाउँछु, जे पनिको लागि त्यो उपयुक्त जग्गा हो।
हामीले यो तपाईँसँग चाहिँ कुरा गर्नुभन्दा अगाडि हामीले रिसर्च गरेका छौँ। युरोप र अमेरिका हामीले चाहिँ अलिकति विकसित मुलुकको नमुना हेर्ने भने हामी डाइरेक्ट युरोप अमेरिका हेऱ्यो भने चाहिँ अलिकति हामीलाई छिटो हुन्छ, त्यसलाई धेरै चाहिँ गहिराइमा जानु पर्दैन, त्यो हामी बुझिहाल्छौँ। जस्तै युरोप र अमेरिकातिर कस्तो छ भन्दाखेरि जस्तै तपाईँको रङ्गशालाहरू जस्तो भयो, मलहरू भयो होइन, अब यो बिजनेस सेन्टरहरू भयो, अब जस्तै तपाईँको अब एउटा कुनै पनि एउटा चाहिँ यातायातको चाहिँ त्यो स्टेसनहरू बनाउनु पऱ्यो भने चाहिँ जहाँ उत्पादन हुँदैन त्यहाँको माटो चाहिँ त्यति कृषि गर्न लायक हुँदैन, त्यस्तो ठाउँमा उनीहरूले दिएको हुन्छ।
हजुर
त्यो सिटीभन्दा टाढा पनि हुनसक्छ। धेरै हामीले चाहिँ के अरे चाहिँ रिसर्च पनि गरौँ र हाम्रो टिमको साथीहरू त्यहाँ चाहिँ अध्ययन गर्नेको सिलसिलामा चाहिँ हामीलाई त्यो प्रोभाइड गरिदिएको अवस्था हो यो चाहिँ। भनेपछि जस्तै तपाईँको एउटा मल बनाउनु पऱ्यो भने सिटीदेखि धेरै टाढा जहाँ चाहिँ अन्नबालीहरू चाहिँ उत्पादन नहुने ठाउँमा होइन, त्यस्तो ठाउँमा चाहिँ दिन्छ र त्यहाँ चाहिँ त्यसपछि त्यहाँ जान र यातायात
दिने चलन छ, ठिक छ। अनप्रोडक्टिभ ल्यान्ड भन्छ, अनप्रोडक्टिभ ल्यान्डहरूमा इन्डस्ट्रीहरू लगाउने अन्य प्रयोजनको लागि प्रयोग गर्छन्, तर त्यो त हाम्रो एकदम एकदम मलिलो माटो हो, त्यो एकदम कालो, जे पनि फल्न सक्ने माटो हो।
यस्तो छ।
तपाईँ आउनुहोस् न, हेर्नुहोस्।
त्यो यस्तो हुँदा हुँदा अब तपाईँहरू किनभने धुर्मुससुन्तलीले चाहिँ धेरै राम्रो काम गरिरहेको छ भन्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ त्यसरी गयो, एउटा भनौँ न त्यो एङ्गलले मात्रै हेऱ्यो, विकास हुनुपर्छ भन्ने कुरा पनि भयो। तर चाहिँ त्यहाँ त्यस्तो किसिमको उब्जाउ हुने माटोहरू थियो भन्ने कुरा चाहिँ आम जनताहरूलाई थाहा थिएन, अहिले चाहिँ थाहा भएको स्थिति पनि होला। तर तपाईँहरू किन चुप लाग्नु भएर बस्नुभयो भन्ने कुरा आयो।
होइन, धुर्मुससुन्तलीले राम्रो काम गरेकै हो राज्यमा, धुर्मुससुन्तलीले राम्रो काम गर्दै गएको छ, यसमा मेरो उनसँग कुनै डिबेट छैन। तर स्टेडियम बनाउनेमा चाहिँ धुर्मुस सुन्तलीजीको कहाँबाट दिमागमा आयो, कसले हालिदियो? उहाँले चाहिँ आफै त्यो कुरो बोक्नुभयो कि सपनामा देख्नुभयो कि कुनै नेताबाट परिचालित भएर चाहिँ त्यो कुरो आयो कि कुनै नेताले उनलाई अगाडि सारेर राजनीतिक लाभ लिन खोज्नु भएको हो कि होइन? यहाँ त जे पनि विकास जुन हुन्छ, एउटा कुरो बुझ्नुहोस् र सबै नेपाली जनताले बुझेको छ कि भोट ब्याङ्कलाई कसैले घटाउन चाहँदैन कुनै पनि राजनेताले, र त्यो उनको धर्म पनि हो र त्यो अनुसार चाहिँ त्यो भएको हो कि भन्ने कुराहरू धुर्मुसजीले पनि एकचोटि सोच्नै पर्छ होइन। र त्यो उत्पादन योग्य जग्गा हो, यसमा दुई मत छैन।
हजुर
र जुन 35 बिघा जग्गा अन्त विश्वविद्यालयलाई दिने भनिएको छ र जुन मैले चाहिँ दैलोको जग्गा दिनु हुँदैन भनेको थिएँ, त्यो टाढाको जग्गामा पनि त आखिर चितवन नै थियो।
हजुर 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 भनेपछि तपाईँले त रोक्न पर्थ्यो त भने, त्यो चाहिँ तपाईँ रोक्न सक्ने त
मैले त बैठकमै आवाज उठाएको हो, रोकेको हो।
तपाईँलाई चाहिँ अन्त कसरी तपाईँले रोक्न सकेन?
अनि म चाहिँ भिसीको कलम, मसँग तागत छैन नि त, म भिसीको कलम खोजिदिउँ होइन, म रजिस्ट्रारको कलम खोजिदिउँ भने म सक्छु
तपाईँले यो राम्रो राम्रो आवाज उठाउँदै
होइन। बैठकबाट यसरी पनि विरोध आएको हो भने रजिस्ट्रारमा त्यहाँ मेन्टेन हुनु पर्थ्यो नि त, त्यो कुरालाई चाहिँ माथि लैजानु पर्थ्यो नि त थप छलफलका लागि।
त्यसमा तपाईँलाई साथ दिने कोही भएन
संसद त थियो नि त राज्यमा, त्यसका बहसका एजेन्डा बनाउन सकिन्थ्यो नि त। त्यो राज्यका नेताहरूले गर्नुपर्ने हो नि त, त्यहाँ बनाउने कि नबनाउने संसदबाट छलफल गराएर बजाब्ते त्यसलाई हामी पनि सपोर्ट गर्थ्यौँ।
तपाईँलाई त्यहाँ।
त्यो ठाउँ ठिक छ कि छैन, त्यसको कुनै पनि ठुलो प्रोजेक्ट परियोजना हुनुभन्दा site selection is the must हुन्छ क्या। साइट सेलेक्सन तपाईँको कहाँ गर्ने हो, देशको कुन कुनामा गर्ने हो, कस्ता कामको लागि गर्ने हो भने त्यो साइट सेलेक्सनको कुन कमिटीले त्यो साइट सेलेक्सन गरेर दिएको हो, त्यो कमिटी चाहियो कि चाहिएन साइट सेलेक्सनको लागि?
भनेपछि ठिक छ, तपाईँलाई त्यसमा साथ दिने कोही भएन।
होइन, त्यहाँ त कोही बोलेन त्यो दिन, म मात्रै भिसी साहेबको अगाडि नाङ्गिएँ र यो चाहिँ बदमास होला, फठा होला अथवा आफ्नो खुसीका कुरा गरे होलान्, हामीलाई जे गर्नु छ हामी गर्दै जाउँ बढ्दै जाउँ भन्ने जस्तो लाग्यो मलाई।
ए अनि त्यसपछि तपाईँको त्यहाँ आवाज सुनाइ भएन।
मेरो आवाज त्यहाँ एक्लो आवाज चाहिँ कसैले सुनिदिएन, तर मैले बोलेको हो।
विकास
यदि कहीँ रेकर्ड उनीहरूले गरेको छ भने त्यो रेकर्डले बोल्ला, अथवा यसको सपोर्टमा जुन सच्चा मान्छेहरू छन्, अलिअलि चाहिँ जग्गाको केसमा अर्को प्राध्यापक सर डाक्टर श्रवण कुमार शाह, उहाँ एग्रोनोमिस्ट हो, उहाँले पनि जग्गा अब धेरै मासियो, आफू खुसी चाहिँ गुम्बज बनाइयो, आफू खुसी मान्छेले चाहिँ आएर मन्दिर बनाउन थाले होइन, भोलि मस्जिदको लागि माग आउला, अनि तपाईँ सबलाई चाहिँ जग्गा बाँड्दै गयो भने त यो विश्वविद्यालय सकिन्छ भन्ने कुरा तपाईँ नबनाउनुहोस् भन्नसम्म त उहाँले बोल्न सक्नु भएन।
ए अँ जस्तै
तर यसरी गर्नु हुँदैन भन्ने लाइनमा उहाँले बोल्नु भएको थियो।
जति तपाईँले आवाज उठाउनुहुन्छ र चाहिँ अब तपाईँको चाहिँ अब त्यहाँ चाहिँ सभ्यता
होइन, मैले बैठकमा क्लियर रूपमा बोलेको छु कि मेयर साहेबबाट हामीले फाइदा लिनुपर्छ। भिसी साहेब उहाँले अब निकट भविष्यमा विश्वविद्यालय भएपछि त बोर्ड फेर्ने होइन नि, त्यसका अरू आङ्गिक क्याम्पसहरू, त्यसका संकायहरू थप्दै जानुपर्छ नि त।
ए
अरू संकायहरू थप्ने क्रममा भोलि चाहिँ अर्को संकायको लागि त्यहाँ 50 बिघा जग्गा चाहिन्छ, त्यसका भवन निर्माण, कक्षा कोठाहरू होइन। मानिलिउँ कि मलाई चाहिँ अब विश्वविद्यालयले चाहिँ भोलि के अरे एग्रिकल्चर इन्जिनियरिङ संकाय थप्ने इच्छा गर्यो, निर्णय भयो, सदनबाट गर भन्न आयो, आदेश आयो भन्ने कुरामा अथवा सभाबाट पास भएर आयो भन्ने कुरामा त हामीलाई अर्को 50 बिघा जग्गा चाहिन्छ नि त, हो कि होइन? त्यस कारणले जग्गा त जति थप्नु पर्छ राज्यले त्यसलाई चाहिँ थपेर सपोर्ट गरेर विभिन्न तपाईँको संकायहरू खोलेर अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय बनाउनु पर्छ भन्ने कुरो चाहिँ त्यही धुर्मुससुन्तलीलाई त्यो दिमागमा किन आएन?
ए
अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टेडियम खोल्नु पर्छ भनेर त्यो दिमागमा आयो। एउटा बाँचिरहेको संस्थाको जग्गा लिएर उहाँले चाहिँ कसलाई दिया, उहाँ त आफै आउनुभयो, कसैले त त्यो लोकेट गरेको हो नि, ऊ त्यहाँ जग्गा छ, त्यहाँ माग गर, त्यहाँको हाकिमहरूलाई मिला, कसरी हुन्छ चाँजो पाँजो। त्यसमा त धुर्मुससुन्तली त मुछिएको जस्तो देखिन्छ नि त, होइन?
भनेपछि अहिले यो
तर विकास त विकास हो, त्यो स्टेडियमको म विरोधी होइन, धुर्मुससुन्तलीको पनि विरोधी होइन।
अब सुन्नुहोस् ठ्याक्कै यो
त्यो राइट टाइममा राज्य हाँक्ने चलाउने र त्यहाँका विश्वविद्यालय हाँक्ने चलाउने यस काममा चाहिँ साइट सेलेक्सन कन्ट्रीभरमा चाहिँ यो कुन ठाउँमा सुहाउँदो हो, किन त्यही, त्यसको कमिटी को थिए कमिटी, यसमा आउनुहोस् न तपाईँ, यी कुराहरू तपाईँ कोट्याउनुहोस् न, तपाईँले देश र जनतालाई चाहिँ राम्रो कुरा र सन्देश दिन मन लाग्छ भन्ने।
अब त्यहाँ चाहिँ रङ्गशालामा यो हाम्रो कृषि क्याम्पस जोडिएको छ होइन, अब चाहिँ जोडिएको स्थिति हो भने त्यहाँ त जेको भनेपछि त्यही भित्रमै पर्यो, भित्रै पर्यो भनेपछि त्यहाँ अब त्यो त्यहाँ कोलाहलहरू पनि होला, हल्ला पनि होला रङ्गशालामा।
हजुर, भित्रै पर्यो नि, हल्ला त एक्ज्याक्टली हुन्छ नि, त्यसको त
अनि त्यसपछि त्यसको असर यतापट्टि कृषि क्याम्पसमा कस्तो छ, कस्तो धेरै?
एकदम नकारात्मक असर पर्छ। त्यो त्यही नजिकै जोडिएकै जग्गामा चाहिँ हाम्रो क्लास भवन छ, हाम्रो डिन कार्यालय छ, हाम्रा पशुका चाहिँ सबै गोठ गोठाहरू छ त्यहाँ, होइन?
ए ए
गोठ गोठालाहरूको चाहिँ ऊ छ, के भन्छ, क्वार्टर छ, तिनका छोराछोरी बस्छन् त्यहीँ।
क्वार्टर
डाँडा उपर चाहिँ
त्यो वातावरण
पशु विकास फार्म छ, तल चाहिँ, तल जस्ट तल होइन, तल स्टेडियम बन्दैछ।
ए भनेपछि त्यसलाई वातावरण र त्यसपछि पशु पन्छीहरू पनि त्यहाँ छ होइन, पशु पन्छीहरू गाई गाई त्यसलाई कसरी असर पर्छ पर्दैन?
हाम्रो फार्मको छ नि, पशु पन्छीलाई त असर परेको प्रष्टै देखिन्छ। तपाईँको त्यो चरण क्षेत्र थियो, अनि विद्यार्थीहरूले चाहिँ त्यही क्षेत्रमा कतै हामीले घाँसमा अनुसन्धान गर्नुपर्नेछ, घाँसको नयाँ प्रजाति डेभलप गर्नुपर्नेछ, अथवा चाहिँ रुखभित्र घाँसको खेती गरेर रुखभित्र त्यसको छायामुनि, घाममुनि अथवा चाहिँ पुरै छायामुनि त्यो थरी थरीका चाहिँ इन्भाइरोमेन्ट तयार गरेर घाँसमा रिसर्च हुन्छ नि, ती फिल्डहरू भोलिका पिएचडी हुन्छन् त्यहाँ।
ए ए हजुर।
आज 5जना 10जना पिएचडी गरेर जान्छ, भोलि त 100 भन्ने बनाउने उद्देश्यमा जानुपर्छ नि त। त्यो 100को लागि त्यहाँ ठाउँ उपलब्ध गराउनु पर्छ कि पर्दैन? भनेपछि के हामी जिन्दगीभरि 5जना पिएचडी मात्रै गराउने र 5जनाको लागि मात्रै जग्गा सोच बनाएपछि त नेपालीको बुद्धि भनेर प्रश्न खडा गर्छ नि त दुनियाँले। त्यो हो अवस्था।
ए
भनेपछि त तपाईँको उत्पादनमा पनि फरक परेको छ।
ए
पशुधनलाई हामी चाहिँ जति एरिया चाहिँ सङ्ख्या अनुसार चाहिँ दिनुपर्ने हो त्यो पनि भएन। घाँसको खेती हामीले जति गर्नु पर्थ्यो पहिलादेखि पनि नसकेकै हो, त्यो प्रशासनको कमजोरी हो। त्यो किन टाइममा उसले चाहिँ हामीले बिउ खरिद माग फारम भर्दाखेरि त्यो खर्चहरू त्यहाँका तारबार चाहिँ स्थानीयबाट डिस्टर्ब भएको हो कि त्यहाँ मैले माग गरेको छु तपाईँ घेरा घेरिदिनुहोस्, त्यहाँ हामी घाँस लगाउँछौँ चोरी हुन्छ भन्ने कुराहरू त म पटक पटक लिखित रूपमा रजिस्ट्रारज्यूलाई, तत्कालीन रजिस्ट्रारज्यू मनराज कुलाक्सपतिजी होइन,
ए पहिला त घाँसमा त चोरी हुन्थ्यो।
अब यो तपाईँ बोल्नुहोस् अब के भयो यसको चाहिँ म टाइटल दिन सक्ने।
ल 20 पहिला धुर्मुससुन्तलीले 20 बिघा दिएको हो कि 25 बिघा दिएको हो?
हजुर होइन, बाहिर चाहिँ आएको कुरो 20 बिघामा म एकचोटि स्वयं त्यो जग्गा दिने प्रक्रियामा पनि अलिकति त्यहाँ चासो सबैको हुनुपर्छ, जग्गा दिने प्रक्रिया मिल्यो कि मिलेन भन्ने कुरा पनि छ त्यहाँ।
त्यो हस्तान्तरण गरिसकेको स्थिति हो छैन?
होइन, हस्तान्तरण त तपाईँको टियुको जग्गा हो, अनि एएफयूले हस्तान्तरण गरेर हुन्छ त होइन?
ए
धुर्मुससुन्तलीजीले त्यो फाउन्डेसनको नाउँमा जग्गा पास गराइसकेपछि काम सुरु गर्नु पर्थ्यो, प्रक्रिया
ए ए त्यो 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 प्रक्रिया पनि पुरा भएको छैन, काम सुरु भइसक्यो।
पुरा भएको छैन, काम सुरु भइसक्यो।
यो चाहिँ यो त्यसमा भने यो मेयरले यसमा के हेरेर बसिरहेको छ?
सुन्नुहोस्, त्रिभुवन विश्वविद्यालयले त एएफयूलाई त जग्गा पास गरिदिएको छैन भने धुर्मुससुन्तलीलाई जग्गा पास गर्छ त?
ए
त्यो सबै जग्गा त टियु उसको नाउँमा छ नि त, त्रिभुवन विश्वविद्यालयको नाउँमा छ नि त।
त्यसो भए त इलिगल छ त्यो। यदि त्यसलाई चाहिँ टियुले चाह्यो भने, सरकारले चाह्यो भने जतिखेर पनि त्यो भत्काउन सक्छ, त्यसलाई खारेज गर्न सक्छ।
तर यहाँ के गरिएछ भने जनताले प्रक्रिया पुग्यो भनेर प्रक्रिया पुगाए जस्तो देखाइएको छ।
त्यो देखाए पनि त कागजमा त माग्छ, भोलि मिडियाले त कागज माग्छ नि त त्यहाँ त, यदि जनताको विरोध आयो भने।
प्रक्रिया कस्तो छ भने सुन्नुहोस्, तपाईँ कुरो बुझ्नु होला। प्रक्रिया पुर्याउने अभ्यास गरिएको छ एउटा। तत्कालीन त्रिभुवन विश्वविद्यालयका भिसी साहेब, तत्कालीन कृषि तथा वन विज्ञान विश्वविद्यालयका भिसी साहेब र भरतपुर नगरपालिकाको महानगरपालिकाको मेयर साहेब, ओ तिनजनै बसेर हामी एक आपसमा सहमत भयौँ भनेर चाहिँ सुन्तली
हजुर मेयर हजुर। धुर्मुससुन्तली फाउन्डेसन।
धुर्मुससुन्तली फाउन्डेसनलाई यो जग्गा चाहिँ हामी के अरे स्टेडियम बनाउनलाई दियौँ भनेर चाहिँ एउटा सहमति गर्नुभएको छ है।
ल हामीसँग अब समय धेरै नभएको हुनाले अब
ठिक छ, त्यो सहमति त्यो भयो, तर त्यो सहमति त्यसरी नियम कानुनले मिल्छ कि मिल्दैन त्यहाँ चाहिँ जनताले बुझ्नुपर्ने हो। खास तपाईँहरूले पनि यो कुरा चाहिँ जनताको माझमा राख्नुपर्ने हो है।
ल हामी फलोअप गर्छौँ हामी। अब सुन्नुहोस्, त्यसो भने त्यहाँको जनता, त्यसो भने त्यहाँको जनताले किन विरोध गरेन?
म स्टेडियमको विरोधी होइन, स्टेडियम पनि देशको जनतालाई खेल मैदान चाहिन्छ, खेल्ने स्टेडियम चाहिन्छ
त्यहाँको जनताले त सपोर्ट गरिरहेको हो नि त धुर्मुससुन्तलीलाई। त्यहाँको जनताले के तपाईँलाई यो कुरा तपाईँलाई थाहा हुनसक्छ, हामीलाई चाहिँ हामीले मिडियामा सुनेका छौँ होइन, र तपाईँको वास्तविकता भनिदिनुहोस्, त्यहाँको जनताले धुर्मुससुन्तली फाउन्डेसन कति सहयोग गर्छ?
होइन। अब जनताले के सपोर्ट, हजुर होइन, धुर्मु सुन्तलीले विकास गरेको त कुरामा त म पनि उनको सपोर्टर हो। उनले जहाँबाट भए पनि फन्ड जुटाएर राज्यको विकासमा चाहिँ उसले आफ्नो योगदान दिन्छ भन्ने कुरामा त म फरक छैन। तर चाहिँ विश्वविद्यालयकै जग्गा चाहिँ चाहिन्छ भन्ने कुरामा अर्को ठाउँमा मेयरले चाहिँ जग्गा उपलब्ध गराउँदा त्यहाँ जानु पर्थ्यो नि त, यो दैलोको जग्गा चाहिँ काट्नु किन पर्थ्यो भन्ने कुरो।
ए
फेरि यसमा धुर्मुससुन्तलीको दोष छ भन्ने छ, उनले त फन्ड जुटाएर काम गर्ने व्यक्ति मात्रै पर्यो नि त, उनलाई त चोखो जग्गा कागज लाल पूर्जा सहित दिनेले दिनु पर्थ्यो नि त, त्यो गराइएन के धुर्मुससुन्तलीसँग?
अँ अँ ए
त्यो उनले पनि खोज्नु पर्थ्यो, दिनेले पनि उनलाई चाहिँ फाउन्डेसनको नाउँमा लाल पूर्जा दिनु पर्थ्यो अनि काम सुरु गर्नु पर्थ्यो। अब यसमा भित्र के भएछ भन्ने कुरो एउटा चाहिँ हामी सर्वसाधारण सबले बुझ्नुपर्ने कुरा म के देख्छु भने त्यो जग्गा कसैलाई हस्तान्तरण गर्नु पर्दा विश्वविद्यालयको ऐन नियम छ नि त, ऐन नियम टेकेर चाहिँ अगाडि जानुपर्छ। ऐन नियम त्यहाँ टेकिएको देखिँदैन। ऐन नियमले के भन्छ भने हजुर, कुनै पनि विश्वविद्यालयको जग्गा कसैले हस्तान्तरण, अब म भिसी हो, म तपाईँको नाउँमा चाहिँ 2 बिघा जग्गा घस दियो भने त हुन्छ कि हुँदैन भन्ने कुरो ऐन नियमले भन्नु पर्यो नि त।
मानेर जानुपर्छ भन्ने अर्थ, मानेर।
भिसीको अधिकार हुनु पर्यो नि, रजिस्ट्रारको अधिकार हुनु पर्यो नि।
जवाफदेही हुन सक्नु पर्यो जनतासँग पनि।
होइन, मलाई चाहिँ 2 बिघा जग्गा दिएको छ भन्ने कुरो त अधिकार हुनु पर्यो नि। मैले यो सम्झौता गर्दैछु भन्ने अधिकार हुनु पर्यो नि त।
त्यो छैन उहाँलाई, भिसीलाई छैन।
होइन, त्यो सम्झौता, त्यो सहमति गर्ने अधिकार होला होइन, भिसीको अपार अधिकार हुन्छ, त्यो भित्र त्यो परेको हुनुपर्छ। तर त्यो जग्गा हस्तान्तरण गराइदिएर लाल पूर्जा उहाँलाई धुर्मुससुन्तलीलाई थमाइदिनु पर्थ्यो क्या। त्यो त सबै जग्गा श्री सम्पत्ति तमाम तपाईँको त्रिभुवन विश्वविद्यालय त्यसको स्वामित्वमा छ। हेर्नुहोस्,
भनेपछि त्रिभुवन विश्वविद्यालयले धुर्मुससुन्तलीले त्यो रफली 20 देखि 25 बिघा जग्गाको चाहिँ लाल पूर्जा के दिनेवाला छैन। दिने।
अब दिन्छ कि दिँदैन उसैलाई सोध्नुपर्छ, किनभने मालिक उही हो सम्पत्तिको, होइन, अनरसिप उसको हातमा छ। अब भोलि दिन नि सक्छ। अब त्यहाँ काम सुरु भइसकेको अवस्था छ।
अनि त्यहाँ तपाईँ त्यसो भने त्यहाँको जनताहरूले तपाईँहरूलाई
अनि सुन्नुहोस्, एउटा इम्पोर्टेन्ट कुरो यहाँ के छुटिरहेछ भने, जुन सहमति भयो, सहमति भइसकेपछि तपाईँको त्यो जग्गा पास गराउनलाई कृषि तथा वन विज्ञान विश्वविद्यालयको सभा छ, जहाँ चाहिँ 52 देखि 57 जनासम्मको सदस्यता उपस्थिति हुन्छ, जसमा राज्यका प्रमुख, म स्वयं आफू पनि त्यो सभाको सदस्य हो, म पदाधिकारीको हैसियतले त्यहाँ जान्छु होइन।
ए
त्यो सभाबाट त्यो प्रधानमन्त्रीको अध्यक्षतामा त्यो बैठक हुन्छ, उहाँ चान्सलर हुनुहुन्छ हाम्रो विश्वविद्यालयको र सबै विश्वविद्यालयको होइन।
ए
बिहारमा तपाईँको मुख्यमन्त्री नै हुन्छ। अब हाम्रो एउटा सानो राज्य स्टेट को बराबर छ, प्रधानमन्त्री नै भए ठिकै छ होइन। अब नयाँ संरचनामा चाहिँ के हुन्छ, मुख्यमन्त्री हुने हो जसको राज्यमा अहिलेसम्मकोमा चाहिँ प्रधानमन्त्री चाहिँ चान्सलर हुनुहुन्छ।
अहिलेसम्मकोमा चाहिँ प्रधानमन्त्रीले चान्सलर उहाँको
र त्यो बैठकको कुनै पनि यो सभाको जुन बैठक हुन्छ नि विश्वविद्यालयहरूको, हो यो केस, यो मुद्दा त्यहाँबाट पास गराएर धुर्मुससुन्तलीलाई चाहिँ हस्तान्तरण गरिदिने भनेर विश्वविद्यालयले प्रस्ताव लिएर गएपछि त्यहाँको सबै सदस्यहरूले ताली बजाएपछि स्वतः त्यो धुर्मुससुन्तली फाउन्डेसनको नाउँमा त्यो जग्गा जान्छ।
त्यसले पारित गर्नु पर्यो। ए मात्रै ए तर त्यो यो ताली बजाएको स्थिति हो कि होइन?
त्यो लगेकै छैन त्यहाँ पास गराउन।
ए
म स्वयं सदस्य हो नि त त्यो सभाको, अनि त्यो लगेको त मैले अहिलेसम्म कुनै मिटिङमा चाहिँ कुनै भिसी वा रजिस्ट्रारले अथवा डिनहरूले कसैले प्रस्ताव त्यहाँ राखेकै हुन्न।
यो त त्यो त यो त संविधानलाई पनि होइन लत्याएर अगाडि बढेको स्थिति देखियो नि त। यो इलिगल एक्सनमा आएर चाहिँ यो काम गरिरहेको देखियो। अहिले तपाईँहरूसँग चाहिँ प्रधानमन्त्रीलाई र तपाईँ
होइन, विश्वविद्यालयको ऐन नियम कानुन, संविधान त अब कता हो, अलि धेरै ठुलो कुरोमा तपाईँ प्रवेश गर्नुभयो। विश्वविद्यालयको आफ्नै ऐन नियम कानुनको त किताब हुन्छ नि त, होइन?
त्यसबाट पारित गर्नुपर्ने त्यो पनि गरेको छैन।
त्यो भएको छैन, किनभने म आफै सभाको सदस्य हो र त्यो अहिलेसम्म मैले त्यहाँ थपरी बजाउन पाएको छैन।
भनेपछि
त्यही हो, हामीलाई त ताली बजाउनलाई लगिन्छ नि त।
त्यसो भने त्यसो भने तपाईँ मात्रै विरोधी यसको भनौँ न, यो अहिले चाहिँ विरोधी भन्दा पनि तपाईँ अहिले यो धुर्मुससुन्तली फाउन्डेसनले कोले 20बाट 25 बिघा अरू ठाउँमा, चितवनकै अरू ठाउँमा मेयरजीले होइन, मेयरजीले चाहिँ अन्य ठाउँमा दिँदा दिँदै पनि उहाँले चाहिँ त्यही तपाईँको अहिलेको चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयको चाहिँ जग्गा पाउनुपर्छ भनेर उहाँले गरिरहेको स्थिति हो तपाईँको भन्न चाहिँ होइन?
अनि मेयरजीसँग यस सम्बन्धी मेरो कुनै कहिले पनि इन्टरेक्सन भएको छैन।
होइन, मेयरजीले उहाँलाई अर्को जग्गा प्रोभाइड गर्नुभएको हो कि होइन यो चाहिँ?
अर्को ठाउँमा उहाँको अधिकारभित्रका जग्गाहरू उहाँले दिन सक्नुहुन्थ्यो, किनभने स्टेडियम त जति टाढा भए पनि मान्छे त पुग्छ के, त्यो खेलप्रेमी अनि अन्तर्राष्ट्रिय जगतका मान्छेहरू त्यहीँ झर्ने, त्यहाँबाट ट्याक्सीले जाने, त्यहाँ हवाई अड्डा पनि छ, त्यो त्यति समस्या पर्दैन थियो।
उहाँले
2-4-5 किलोमिटर अझै नजिक वा भरतपुरको नजिकै अथवा चाहिँ त्यहाँभन्दा 5-7 किलोमिटर अझै टाढा, त्यति त्यो सम्भावना थियो।
त्यो सम्भावना थियो होइन अर्को जग्गा पनि।
त्यो मेयरजीको र त्यो क्षेत्रका हाम्रा नेताजीहरूले त्यो गर्न सक्नुहुन्थ्यो।
अहिले चाहिँ धुर्मुससुन्तलीले त्यहाँ जति त्यो उसले चाहिँ त्यो कम्पाउन्ड ल्याएछ, जति जग्गा ल्याएछ, त्यो चाहिँ एरिया उनीहरूको चाहिँ रङ्गशालाको एरिया चाहिँ कति हो? तपाईँको चाहिँ त्यहीको मान्छे होइन भन्नाले त्यो त ठिकै छ होइन, तर उनीहरूले चाहिँ त्यो प्रोजेक्ट बनाएको छ नि, त्यो एरिया चाहिँ कति हो त्यहाँको
लिखितमा सहमतिमा त्यो 20 बिघा जग्गा दिने भन्ने सहमति भएको छ। हजुर, त्यो उनले घेरछेक गरेका मैले टेपले मेजर गरेको छैन।
रफली
रफली अहिले त बढी देखिन्छ,
कति देखिन्छ?
त्यो त्यो म सक्दिनँ त्यति कति देखिन्छ भन्ने कुरा।
होइन त, होइन उसले चाहिँ ल ठिक छ, के त्यो उसले मैले जान्न खोज, जनताले चाहिँ जान्न खोजिरहेको र आम के अरे चाहिँ जनताहरूले चाहिँ मलाई सोध्न पठाएको प्रश्न के थियो भन्दाखेरि कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा मात्रै हो कि उसले चाहिँ त्यहाँ अन्य जनताको जग्गाहरू पनि खरिद बिक्री अथवा कसैले चाहिँ दान पनि गर्यो होला, यो चाहिँ के छ?
धेरै ठुलो चौर छ होइन।
जनताहरूले उसलाई जग्गा दिएको छ कि खालि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको मात्रै हो?
होइन होइन, कहाँ जनता त्यस्तो चितवनको जग्गा, अब त्यो पनि रामपुर क्याम्पस त्यो त्यही टोडीको त एक एक इन्च चाहिँ मान्छेले छोड्दैन भने कसले दान?
त्यो सुन हो नि त्यहाँको त, त्यो त सुन हो त्यहाँको त।
र बडा मुस्किल मुस्किलले चाहिँ घडेरी आर्जन गर्छन्, घर बनाउँछन् परदेश बसेर, अनि कहाँबाट त्यो जग्गादाता भन्ने कुरो त छँदै छैन त्यहाँ, होइन?
ओ ए हे
उल्टै त्यो धुर्मुसुन्तलीलाई चाहिँ जग्गा छुट्याइयो। जनताले चाहिँ के गर्यो भने त्यहाँ एउटा सानो बाटो थियो, त्यो त्यहाँका स्थानीयवासीहरूले भएको कुरो है, यथार्थमा बोल्छु, त्यो जनताले यथार्थ सूचना पाउनुपर्छ भनेर होइन, फेरि मलाई चाहिँ यो अनेकौँ भन्ने विवादमा न तपाईँहरूले तानिदिनु होला।
आएको आइसकेको थियो। हजुर भन्नुहोस्। हजुर।
त्यो पातलो बाटोलाई त्यही धुर्मुसुन्तलीबाट लिएर चौडा बनाए जबरजस्ती भन्ने भयो क्या त्यहाँ।
ए अँ
अनि त्यो ठुलो हल्ला खैला बैला मच्यो।
अँ
अनि धुर्मुसुन्तलीले घेरा हालेको थियो, जहाँबाट चाहिँ लोकेट गराइदिएको थियो, यहाँबाट त्यहाँ यहाँ भइस् भनेर यसरी चाहिँ छुट्याइदिएको थियो। यसको आडमा एउटा 15-16 फिट जतिको बाटो थियो, त्यसलाई यो पर्खाल धुर्मुसुन्तलीले बनाएको, यसलाई उखेलेर डोजर भिराएर धुर्मुसुन्तलीमा चाहिँ यति थप कटान गरेर यसलाई धेरै चौडा बनायो। कति फिट चौडा बनाए यो सब अमिनभित्रका कुराहरू त्यो अवस्था देखेपछि त्यति देखिन्छ।
ए यो त आइसक्यो। यो त
भनेपछि धुर्मुसुन्तलीलाई त अब यता जग्गा काटिदिएपछि सडकमा गएपछि त उनले पक्कै आफ्नो 20 बिघा यतातिर गएको हुन सक्छ।
यो विवाद त पहिले पनि आइसकेको थियो, त्यहाँ त ठुलो चाहिँ विद्रोह पनि भएको थियो, त्यहाँ बार पनि भत्काएको थियो, यो चाहिँ मिडियामा आइसकेको स्थिति हो होइन। भनेपछि त्यो चाहिँ विवाद, त्यो जग्गा बाटोको विवाद चाहिँ नि पछि गएर चाहिँ यो त्यो च्यापिएर धुर्मुसुन्तलीको जग्गातिर अहिले चाहिँ जुन अहिले भनिराख्दाखेरि कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा, तर अहिले चाहिँ धुर्मुसुन्तलीले चाहिँ उनीहरूले लिएको अवस्थामा त्यो बार छ नि, त्यो बार अहिले भित्रपट्टि धुर्मुसुन्तलीले अहिले ओगटेको जग्गातिर हो कि गएको?
हजुर, हो हो हो, त्यो सडकको आर हुँदै जुन उनले चाहिँ टिन ठड्याएर घेरा हालेको थियो नि होइन, त्यसलाई भत्काएर धुर्मुसुन्तलीबाट फाउन्डेसनबाट त्यो सडकमा गयो।
ए जनताले त्यो जितेरै छाड्यो त्यो। हजुर हजुर। भित्र गयो।
अब धुर्मुसुन्तलीको त स्क्वायर फिट मिटरमा चाहिँ छुट्याइएको जग्गा, मलाई यति चाहिन्छ भन्ने जग्गा, यसमा चाहिँ राम्रो स्टेडियम बन्छ भन्ने छुट्याएको जग्गा, अब यताबाट लिइदिएपछि त उनले त स्वतः नै यता सरेको होला जस्तो लाग्छ कि।
ए ए अहिले चाहिँ त्यो विवाद चाहिँ कहाँ पुग्यो?
त्यो नाप्नुपर्छ, त्यो